She didn't
यो ठ्याक्कै बुझेको थिएँ मैले। Because of भनेको because of पछि नाउन र जिरोइङ आउँछ, नाउन र नाउन प्लस जिरोइङ आउँछ। सी डिडन्ट कम, उनी आइनन्, किनकि कारण पानी परेका कारण उनी आइनन् भन्दाखेरि she didn't come because of raining, यो त बुझेँ।
उनले परीक्षामा राम्रो अङ्क ल्याउनलाई कडा मेहनत गर्छिन्।
यो चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। सी, यो सेन्टेन्स मेकिङ गर्न अलि अप्ठ्यारो भएको थियो। सी गेट गुड मार्क्स, यो मिस्टेक भएको छ कि ठिक छ सर? हेर्नु त, यो she get good marks in the exam to study hard, ठिक छ सर?
ठिक छ। She get good marks in the exam to studies hard. उनले परीक्षामा राम्रो अङ्क ल्याउनलाई कडा अध्ययन गर्छिन्। पहिला सी स्टडिज हार्ड भन्नु पर्यो।
ए।
अध्ययन गर्छिन्। एक्सन भनेको त एक्सन सुरुमा आउँछ, कुनै पनि काम सुरुमा आउँछ। सी स्टडी
त्यही त नि, त्यो यसलाई चाहिँ स्टेटमेन्ट भनिन्छ होइन सर? स्टेटमेन्ट पहिला ल्याउनु पर्यो।
स्टेटमेन्ट पहिला। सी स्टडिज
हो। यो स्टेटमेन्ट र statement, reason statement, purpose statement र यी दुईटामा छुटाउन सकिनँ क्या। पहिला गरेको काम र पछि त्यो कामको इफेक्ट हो नि त, यिनीहरू पर्ने असरहरू नि। अब यो बुझ्न सकिरहेको छैन कि मैले, त्यसले गर्दाखेरि ठ्याक्कै त्यही समस्या देखेँ यहाँनिर।
परीक्षामा राम्रो अङ्क ल्याउनलाई भनेपछि यो
Study hard to get good marks in the exam हो। यहाँनिर म यो के भयो भने टु पछि भवन आउँछ भनेपछि हो कि सर, म त्यो त्यसो गरेको मैले त्यो त बुझेको थिएँ, त्यसो गर्नु त खोजेको थिएँ। टु पछि भवन आउँछ र भनेपछि मैले त भवन ल्याउन लाग्दाखेरि यति लामो त बस्दैन होला, भवन आउँछ त्यति लामो नहुने भएको कारणले सी स्टडी हार्ड भनेर लेख्दा हुन्छ होला, सी स्टडिज हार्ड भनेर त सोचेको थिएँ।
यो यहाँ त मिल्यो त फेरि।
She study hard in order to get a good marks.
Hard in
ताकि उनले राम्रो अङ्क ल्याउन सकुन्।
यो मिल्यो।
सक्छिन्।
यसरी नै हो, माथिको माथिमा टु लाग्ने हो, यहाँ इन अर्डर टु, अर्थ एउटै छ।
इन अर्डर टु।
उनले परीक्षामा राम्रो अङ्क ल्याउनलाई कडा अध्ययन गर्छिन्, टु मात्र लगाउनु पनि टु गेट गुड मार्क्स होइन, यसरी।
आफूमा कन्फिडेन्ट लेभल डेभलप भएकै छैन सर। आफूले गर्छु, मिलेको हुन्छ, तर म कन्फिडेन्टली म यो कुरा चाहिँ अब सक्छु है, अब यो बोल्न यताउता गर्नु सक्छु है भन्ने कन्फिडेन्ट नआउँदो रहेछ सर। कहिले आउँछ यो?
होइन, आउँछ सर, बिस्तारै हुन्छ। अब लगभग भइसकेको छ। जस्तो उनले परीक्षामा राम्रो अङ्क ल्याउनलाई कडा अध्ययन गर्छिन्। उनले किन अध्ययन गर्छिन्? पहिला त उनले अध्ययन गर्छिन्, सी स्टडिज हार्ड। किन अध्ययन गर्छिन्? कारण पछाडि गयो, कारण भन्दा पनि उद्देश्य। Why
study hard, उनले कडा अध्ययन गर्छिन् to get good in marks in the exam, to get good marks in the exam.
एक्जाममा राम्रो मार्क्स ल्याउनु। उहाँले अङ्ग्रेजी सिक्नुभयो ताकि उहाँले अङ्ग्रेजी पढ्न, लेख्न र बोल्न सक्नुहुन्थ्यो।
He learned English so that he read, write and speaks.
Learn English.
ठ्याक्कै तपाईँले पढाउनु भएको थियो नि, त्यो एन्डले जोड्दाखेरि कस्तो कस्तो कुराहरू जोडिन्छ भनेर ठ्याक्कै याद आएको थियो। अनि मैले ठ्याक्कै त्यो चाहिँ पर्फेक्टली जोडेँ, रिड, राइट्स एन्ड स्पिक्स भनेर लेखेँ। अब यहाँ चाहिँ कुड आउँदो रहेछ।
पढ्न सक्नु कुड आयो।
ए, सक्नुहुन्थ्यो, ओहो, उहाँले गर्न सक्नुहुन्थ्यो।
Could read.
Could have हुने भयो सर त्यसो भए त।
पढेको हुन सक्नुहुन्थ्यो, त्यस्तो अवस्थामा could have हो।
ए।
सक्नुहुन्थ्यो भन्दा त कुड नै प्रयोग भयो।
अब कुड आउनु साथै त अब यहाँ त सबैलाई भिवानमा झार्नु पर्यो। ओके।
अर्थात् हामीले he learn English, he learn English, उहाँले अङ्ग्रेजी सिक्नुभयो, सो that he could read, write speak.
ताकि ताकि Could read, write and speak, ताकि उहाँ बोल्न सक्नुहुन्थ्यो, ताकि बोल्न सक्नुहुन्थ्यो, लेख्न सक्नुहुन्थ्यो, ओके, पढ्न सक्नुहुन्थ्यो भन्ने।
उहाँले अङ्ग्रेजी सिक्नुभयो ताकि उहाँले अङ्ग्रेजी पढ्न, लेख्न र बोल्न सक्नुहुन्थ्यो भन्दा he learn English so that he could read, write and speak English.
Okay.
ढुङ्गा यस्तो भारी थियो कि मैले त्यसलाई उचाल्न सकिनँ।
The stone such a heavy I don't lift it.
The stone.
Stone, A stones भनेको छु मैले, फाइभ राखेँ कि सर, किनकि एउटा मात्रै स्टोन्स थियो, त्यही भएर the stones भनेर लेखिदिएँ मैले। वाच ए थियो यहाँनिर, मैले त पास्ट नै छुट्याएको छु।
The stone was such a भन्नु पर्यो, थियो भन्ने कस्तो ध्यान नदिएको। The stone was such heavy that I don't lift it.
I couldn't, सकिनँ, फेरि पनि सकिनँ भयो।
सकिनँ, कुडन्ट लिफ्ट it, मैले सकिनँ।
I couldn't lift it. The stone was that such dot dot that. यहाँनिर अब यो सच हेभी that भयो किनभने the stone was such dot dot that, ढुङ्गा यस्तो भारी थियो कि I couldn't lift it.
मैले उचाल्न सकिनँ।
यस्तो सच हेभी that यहाँ युज भयो। सो that भयो। सो that भन्दा हामीले उहाँले अङ्ग्रेजी सिक्नुभयो ताकि उहाँले अङ्ग्रेजी पढ्न, लेख्न र बोल्न सक्नुहुन्थ्यो भन्दा he learned English so that, okay, so that he could read, write and speak English भयो। ढुङ्गा यस्तो भारी थियो कि मैले त्यसलाई उचाल्न सकिनँ भन्दा सच डट डट that. यो डट डटमा हामीले यो खाली ठाउँमा हामीले के राख्यौँ त? हेभी, हेभी।
हेभी भन्ने कुरा राख्यौँ।
सच र द्याट आयो, बिचमा हेभी। तिमी जेसुकै भन, म मतलब गर्दिनँ।
I don't care whatever you say.
Don't care whatever you say. म आउनु अघि उनी
पहिला त मैले यस्तो भन्नु खोजेको थिएँ सर, मैले खास यसलाई एकचोटि बिगारेको थिएँ, मैले पछि गरेको यसलाई यो वाट एभरलाई के सर, what एभरलाई कहाँनिर बिगारिदिएँ भन्दाखेरिमा त्यो वाट एभरमा जाँदा मैले त्यो वाट एभरलाई बिचमा नराखिकन I don't care भनेर लेखेँ क्या सुरुमा। I don't care होइन, you say what you say whatever I don't care भनेर यस्तो लेखिदिएको थिएँ कि पहिला। अनि यसो हेरेँ कहाँ यो हुन्छ हुँदैन, यो स्पिकिङतिर माइन्ड गयो क्या मेरो, I don't care whatever you say भनेर फेरि त्यसलाई मेटेर लेखेको क्या।
म आउनु अघि उनी गइसकेकी थिइन्।
She had gone before I came.
She had gone before I came.
Came.
म आउनु अघि उनी गइसकेकी थिइन्। हजुर।
हजुर आएपछि म गएँ। You came after I went मिल्यो कि नै सर? यसमा म कन्फ्युज थिएँ।
गएपछि भयो यो।
हो।
आफ्टर ए मिलेन। हजुर आएपछि म गएँ भनेपछि जाने काम त पछि।
I went after you came भन्ने होला होइन sir? I went after you came, हजुर आएपछि म गएँ भनेपछि I went after you came हुने भयो।
I went I went after
म गएँ, I went after you came.
you had come. After plus past perfect.
A.
After plus past perfect भयो। I went after you had come. Before plus past simple.
किन पास्ट पर्फेक्ट भयो सर यहाँनिर? ए अँ, बिफोर पछि सिम्पल पास्ट, आफ्टर पछि पास्ट पर्फेक्ट। ओहो।
I went after you had come. हजुर आएपछि म गएँ। म त्यहाँ आउने बित्तिकै मेरो साथीलाई भेट्नेछु। As soon as.
I will meet my friend as soon as I come there. भेट्नेछु, I will come there. यहाँनिर I will meet my friend as soon as I come there हुन्छ कि I will come there हुन्छ सर? यहाँनिर कहीँ के के मिस्टेक भयो?
एज सुन एजको पछि I come there नै हुन्छ। यही ठिक।
हो, ओके।
म त्यहाँ आउने बित्तिकै, as soon as I come there. यसलाई भन्छ simple future plus simple present भन्छ। एज सुन एज पछि यो टाइप वान कन्डिसनल जस्तै हो।
Okay.
Come there simple present, I will meet my friend. ठिक छ। म काठमाडौँ आउने बित्तिकै तिमीलाई भेट्नेछु।
I will meet you as soon as I arrive Kathmandu. आउन बित्तिकै मिल्यो र सर यो?
ठिक छ sir. I will meet you as soon as I arrive at Kathmandu.
Kathmandu.
Kathmandu आउने बित्तिकै।
यसमा कम राख्दा के हुन्थ्यो सर? यो अराइभमा कम राख्दा के हुन्थ्यो? हिजो यहाँनिर एकचोटि उ भएको थियो, कम राखौँ कि अराइभ राखौँ भनेर कन्फ्युजन।
एउटा ठाउँबाट अर्को ठाउँमा जानु भनेको अराइभ हो। कम भनेको त कोठाबाट बाहिर।
ए।
होइन, भान्साबाट बाहिर निस्किनु।
ओके। एक ठाउँबाट अर्को ठाउँमा आउनु छ भने त्यहाँ अराइभ नै लाउनु पर्यो नि सर?
प्लिज कम आउट। कुनै एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा अराइभ, जस्तो पोखराबाट काठमाडौँ, सुर्खेतबाट काठमाडौँ, यस्तो छ भने एउटा स्थानबाट अर्को स्थानमा अराइभको प्रयोग गरिन्छ। अब छोटो दूरीमा प्लिज कम here भन्ने कि please arrive here?
Please come here हुने भयो।
Please come here. अब अराइभ भनेको त अलि लामो दूरीमा हुने भयो, छोटो दूरीमा कम।
ए हे, लामो दूरीमा अराइभ राख्ने, ओके, कम राख्ने।
जस्तै
देख्दा कम here भन्ने अनि ओके।
प्लिज अराइभ here त हुँदैन। He arrived Surkhet, arrive to Surkhet from Kathmandu, त्यसमा चाहिँ अराइभ गर्नु पर्यो लामो दूरीमा। अब लामो दूरीमा पनि कहिलेकाहीँ कम त प्रयोग हुन्छ, जस्तो he came from Kathmandu, ऊ काठमाडौँबाट आउनु। अब अराइभ सामान्यतया लामो दूरीमा अराइभ।
मोस्टली युज अराइभ नै हुँदो रहेछ लामो दूरीमा।
यहाँ अराइभ हजुर राख्नुभएको ठिक छ यो। I will meet you as soon as I arrive to Kathmandu.
त्यही त नि, मैले कम राख्दाखेरि अलिकति अनकम्फर्टेबल फिलिङ भयो, अनि मैले चाहिँ अराइभ राखेको त्यहाँनिर। कम राख्दा मलाई कस्तो नमिले जस्तो लागेको थियो, अनि नमिले जस्तो लाग्दैन अराइभ नै राखिदिन्छु, भोलि सरले बिग्रेछ भने भन्नुहुन्छ भनेर मैले अराइभ राखेको, नत्र कम आएको थियो दिमागमा आउनु त।
ऊ त्यहाँ आउने बित्तिकै उसलाई
त्यहाँ आउनु उसलाई यहाँ ऊ आउने बित्तिकै उसलाई यहाँ पठाइदिनु होला, यो चाहिँ अप्ठ्यारो लागेको थियो कि sir.
Send him here.
Send him here as soon as he comes there.
Send him, he भन्न परेन यहाँनिर हामीले send him here.
Send him here हुने भयो, send him here.
Send him here as soon as he.
हो, त्यही त नि, यहाँ त उसलाई भनेको छ भनेर यहाँनिर म कन्फ्युज भएको यही हिमले गर्दा। उसलाई भनेको छ, अब मैले यसलाई he राखौँ भनेपछि हिम म राखौँ, अब he त हिम त अब्जेक्टमा आउने कुरा हो होइन। अब सुरुमै हिम सेन्ड there भनेर भन्न नि मिलेन। अब म के गरौँ त भन्दाखेरिमा यसलाई हिमलाई राख्ने ठाउँ नपाएर यो मिलाउन नसकेर मैले he लेखेको कि सर, त्यही भएर मलाई अप्ठ्यारो। He sent him there भन्ने रहेछ, कस्तो send him there as soon as he comes there, ऊ त्यहाँ आउनु बित्तिकै उसलाई यहाँ पठाइदिनु होला।
एकदमै, send him here as soon as he comes there.
त्यो हिमले गर्दा म त्यो उसलाई भन्न बित्तिकै हिम हो भन्ने बुझिसकेको थिएँ, अब हिमलाई राख्न सकिनँ कि मैले।
यो
अझै पनि सेन्टेन्स माइन्डले सेन्टेन्स क्रिएट त गरिराखेको छ सर, म एकदम खुसी छु। तर अझै पनि के जुन चाहिने सेन्टेन्सहरू हुन् नि सर, ती सेन्टेन्सहरू अझै आएको रहन्छ, आउला कुनै दिन, आइरहेको छ, बिस्तारै बिस्तारै डेभलप भइरहेछ।
नै, एकदम यति सेन्टेन्स बन्नु भनेको त धेरै राम्रो हो हजुरको। यो मास्टरकोमा समस्या भएन यतिमा। एउटा इम्पेरेटिभ भावनाले पनि यसले अलिकति कन्फ्युजन, जस्तो ऊ त्यहाँ आउने बित्तिकै उसलाई यहाँ पठाइदिनु होला भन्दा यो त इम्पेरेटिभ हो नि, आज्ञार्थक वाक्य हो।
उसलाई यता पठाउनुहोस् भन्दाखेरि सेन्ड हिम here भनिहालिन्छ नि, तर यहाँनिर यो कनेक्टिभले गर्दा नि अलिकति उ गरेको हो कि।
एकदम सही।
लगभग लगभग मैले लिइसकेको छु आइडिया, अब हेबिचुअल हुन बाँकी रहेछ क्या। हेबिचुअल भयो भनेपछि जस्तो सिचुएसनमा पनि मैले सर्ट सेन्टेन्स क्रिएट गर्न सक्थेँ कि माइन्डले। आउनु त आएको छ सर, पहिला त आउँदैन थियो। जब मैले स्पेसल क्लास लिन्जेलसम्म मेरो माइन्डले सेन्टेन्स मेकिङ गर्नु लेख्न सक्थेँ सर, कापीमै लेख्न सक्थेँ मैले, तर मुखले भन्न सक्दैन थिएँ क्या। भइरहेछ, धेरै डेभलप भएको फिल भइरहेछ।
केही प्र्याक्टिस अलिकति गरौँ है त अब।
होइन सर, कनेक्टिभको थोरै एउटा बाँकी छ सर त्यहाँनिर।
हुन्छ।
सकाउँ कनेक्टिभ। कनेक्टिभको मैले नोट त बनाएँ सर, अब यो कनेक्टिभ सकियो भने पढाउँला भनेर उ गरेको छु। यो नोट फेरि यस्तो राम्रो बनाएको छु कि मैले यो जसले पायो भनेपछि त्यसले म बराबर सिक्छ होला जस्तो लाग्छ क्या। हामी बोथ डट डट एन्डसम्म सकेका छौँ, त्यहाँदेखि उता पढ्न बाँकी छ।
हजुर।
किनभने चाहिँ अब यत्रो दुःख गरिसकेपछि कनेक्टिभ सबैलाई नोट बनायो भनेपछि म पढ्दाखेरि सबै पढ्छु नि त, प्र्याक्टिस एक्सर्साइज गर्दा सबै म गर्छु, गर्दाखेरि प्रयोग नगरे पनि कुनै जीवनमा त्यस्ता सेन्टेन्सहरू आयो भनेपछि मैले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छु नि त।
Not only but also यिनीहरू भयो होइन? एन्ड
भयो। हामी लास्ट बोथ एन्ड, बोथ एन्डसम्म छौँ सर। कहाँ हो, कुनमा छ अब? लास्टको हो कि जस्तो लाग्छ।
ए, not only but also यिनीहरू भइसक्यो होइन कि बोथ डट डट एन्ड भयो?
बोथ डट डट एन्डसम्म भयो सर।
ए, यहाँसम्म भयो।
हो, यहाँसम्म सक्यो। हामीले either or, neither nor, not only, but alsoसम्म बाँकी छ।
Either or, either or, neither nor र not only but अल्सोमा सेकेन्ड सब्जेक्ट अनुसार हुन्छ। जस्तो यसमा न त रामले न त हरिले यो गरेको हो। Neither Ram nor Hari has done this. Not only Ram but also Hari is clever. अर्थात् यहाँ आइदर अर, नेदर नर र not only but also ले, आइदर अर र नेदर नरले दुई मध्ये एक भन्ने अर्थ हुन्छ। आइदर अर, नेदर नर, यो तिनवटै कनेक्टिभहरूलाई हामीले कन्ट्रास्ट सोइङ कनेक्टिभ्स भन्छौँ। ओके, यिनीहरूलाई हामी कन्ट्रास्ट सोइङ कनेक्टिभ्स, सरी होइन, आइदर अर नाइदर नर त ऊ भयो, कोअर्डिनेटिङ कनेक्टिभ्स भयो। कोअर्डिनेटिङ भनेको समन्वयकारी, कोअर्डिनेटिङ कनेक्टिभ्स। कोअर्डिनेटिङ कनेक्टिभ्स भनेको समन्वयकारी।
समन्वयकारी संयोजक।
समन्वयकारी संयोजकहरू, समन्वयकारी संयोजकहरू। यो समन्वयकारी संयोजकहरूले समन्वय गर्छ। जस्तो हामीले त्योभन्दा अगाडि and, as well as, but, both dot dot and गऱ्यौँ भने अब यहाँ either or, either or, EITHER, either or.
अलिअलि ज्ञान त आइदर अर नाइदर नरको अलिअलि ज्ञान त छ, तर पर्फेक्टली छैन।
कि त भन्दा हामीले आइदर अर र यो आइदर अर, नाइदर नर र जुन not only but also भन्छौँ, यिनीहरू सबैमा पछिल्लो सब्जेक्ट अनुसार भर्बको प्रयोग हुन्छ तिनवटैमा। Either or, NEITHER, neither nor, न त not only but also, not only but also. अब यसको ठ्याक्कै नेपालीमा not only but also भनेको ऊ मात्रै होइन, ऊ पनि भन्ने हुन्छ नि। मात्रै होइन, मात्रै होइन, डट डट पनि। यसको भन्दा not only but अल्सोको युज हुन्छ।
ए हे, ऊ मात्रै होइन पनि भन्दाखेरि ऊ मात्रै होइन, म पनि हो, ऊ मात्रै जाँदैन, म पनि जान्छु होला, होला होइन सर यो?
हजुर, हेलो। सार्वजनिक बिदा छ र आज? के भयो, के भयो, कसले भनेको? होइन, त्यो सम्बन्धित निर्वाचन हुने ठाउँमा मात्रै होला, आज सार्वजनिक बिदा छैन, स्कुल लाग्छ, लाग्छ, लाग्छ होला, मैले पनि हेरेको छैन होला है। यो सार्वजनिक बिदा छ र सर आज?
होइन सर, सार्वजनिक बिदा त्यस्तो त दिएको त छैन।
होइन, अब केटाकेटीले अघि पनि फोन गरेको थिएँ। ओके।
तपाईँले भने जस्तो निर्वाचन हुने ठाउँहरूमा मात्रै होला। अब यिनीहरूले सर सार्वजनिक बिदा नदिए पनि पछि अस्ति दिए जस्तो छुट्टी दिन पनि सक्छ है सर, हुनसक्छ है। किन भन्दाखेरिमा अब अन्य कर्मचारीहरू चाहिँ अन्य ठाउँमा काम गरी बसेका छन् भनेपछि त्यो ठाउँमा भोट हाल्न जान पाउन् भन्ने हिसाबले उनीहरूले त्यो गर्न पनि सक्छ है सर।
त्यो भएर अब त्यो आसपासको कहीँ न कुनै न कुनै पालिकामा चुनाव हुन सक्छ। जस्तो अब दैलेखमा मानौँ एउटा कुनै एउटा पालिकामा छ भने त्यसको असर त अर्को पालिकामा पनि पर्ने भयो।
परिहाल्छ नि, त्यो पालिकाका धेरै मान्छेहरू अर्को पालिकामा कर्मचारी हुन्छ, काम गर्ने हुन्छ।
त्यही त।
कर्मचारीहरूलाई इफेक्ट पर्ला। अब जस्तै त्यो हुनसक्छ, सायद दिन सक्छ, सार्वजनिक बिदा नै भनेर तोकेका त छैन, तर यिनीहरूले आजको दिन बिदा दिन सक्छ।
बिदा दिए पनि समयमा जानकारी गराउनु पर्ने है कि आइसक्यो।
हो त नि क्या।
जस्तो
अस्ति 9 बजे बिदा दिइरहेको थियो।
त्यही त।
यो कान्तिपुर कसैले हालेछ नि त, कान्तिपुर अनलाइन के होला? मतदान सुरु, मौसम, स्थानीय तह, प्रधानमन्त्रीको चिन भ्रमण कहिले हो? आजै हो।
आजै हो।
कहिलेदेखि चालु हो? केसमा राखेको छ? मतदान त सुरु भन्यो। मङ्सिर हिजो प्रधानमन्त्री चिन गएछ नि त।
आज हो कि के हो सर? हिजो कि आज हो? राजा उता सुदूरपश्चिम, यो प्रधानमन्त्री चिनतिर जाने भन्ने कुरा हिजो सुनेको थिएँ मैले।
सहमति जुटाउन।
नदिएको होला सर सायद, त्यसलाई प्रभाव नपरोस् भन्ने हिसाबले। तर फेरि यिनीहरूको भनाइ भन्न सकिन्न, दिन पनि सक्छ, नदिन पनि सक्छ।
त्यो त भेट हाल्नु पर्ने हो।
कुन चाहिँ सरले फोन गर्नुभएको र तपाईँलाई?
मलाई एकजना अभिभावकले आज बिदा हो कि के हो सर भनेर गरेको थिएँ।
ए।
बिदा।
छैन होला सर, छैन होला, किनभने चाहिँ नदिन सक्छ यता। अब के हो के हो, फेरि दिनुपर्ने हो खासमा योमा।
हो, के भन्छ।
हेर्दाखेरि हुन त सर यस्तो हो नि त, फेरि चुनाव के अरे, चुनाव राति बेलुका 5 बजीसम्म हुन्छ। अनि उनीहरू कर्मचारीहरू कति, अहिले कति छ टाइम, 3:30 4 बजी तसम्म त छ नि, होइन सर? त्यो सकाएर, आफ्नो काम सकाएर भोट हाल्न जान पाउने त्यस्तो हिसाबले पनि तिनीहरूले सोचेर नदिन सक्छ।
नदिन सक्छ। आइदर अर, नेदर नर र not only but also र यिनीहरू सबैको प्रयोग हामीले सब्जेक्टको रूपमा युज हुन्छ। यसले खासमा यिनीहरूले दुईवटा भागलाई जोड्छ र either or, neither nor, not only but अल्सोमा पछिल्लो सब्जेक्ट अनुसार भर्बको प्रयोग हुन्छ।
ए, पछिल्लो सब्जेक्ट अनुसार भर्बको प्रयोग भनेपछि पछिल्लो सब्जेक्टमा प्लुरल छ भने त्यही अनुसारको प्लुरल भर्ब प्रयोग हुने भयो, सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब प्रयोग हुने भयो नि सर?
सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ?
प्लुरल छ, त्यसमा फरक पर्ने भयो।
पछिल्लो सब्जेक्ट अनुसार।
ओके।
हुन्छ। अब हामीले पछिल्लो सब्जेक्ट अनुसार भर्बको प्रयोग गरिन्छ। जस्तै आइदर अर, नेदर नर प्रयोग हामीले आइदर राम।
नेपालीमा सर भन्नु त, अनि म सर बनाउने कोसिस गर्छु।
जस्तो कि त राम
यसमा त अलिअलि आइडिया छ मलाई।
कि त राम कि उसका साथीहरू, राम कि त उसका साथीहरू यहाँ आउँदैछ। कि त राम आउँछ कि उसका साथीहरू आउँछन्, को को आउँछन्, अब यो अनिश्चित छ।
अनिश्चित छ भनेपछि either Ram or his friend are come here, आउँदैछ, are coming here, are coming here, आउँदैछन्।
Are coming here. Either Ram or his friends are coming here. कि त राम
कि त राम कि त उसका साथीहरू यहाँ आउँदैछन् भनेपछि कि राम आउने भयो कि उसका साथीहरू मध्ये ती दुईजना मध्ये को आउने फिक्स छैन, तर आउँदैछन्। आएपछि मात्रै थाहा हुने भयो नि सर।
त्यही भयो, कि त राम आउँदैछ कि उसका साथीहरू। त्यसै गरी अब यसको नेगेटिभ बनाउनु पर्यो भने हामीले यो आइदरलाई नेदरमा लिन्छौँ हामी र अरलाई हामीले नरमा लैजान्छौँ।
ए।
Neither Ram nor his friends are coming here. अब यो
Neither Ram nor his friend are coming here भन्दाखेरिमा न राम न उसका साथीहरू यहाँ आउँदैछन्, कोही पनि आउँदैछैनन् भन्ने हो खासमा यो। न त राम न त उसका साथीहरू यहाँ आउँदैछन्, कोही पनि आउँदैछैनन् भन्न त डाइरेक्ट मिन नमिले पनि न त राम न उसका साथीहरू यहाँ आउँदैछन् भन्ने कुरा भयो नि सर।
एकदम सही। न त राम न त उसका साथीहरू यहाँ आउँदैछन्।
भनेपछि आइदर चाहिँ सुरुमै आउँदो रहेछ। Either Ram or not or nor, either Ram or his friend are coming here भन्ने चाहिँ आइदर सुरुमै आउने भयो, सब्जेक्टको रूपमा काम गर्दो रहेछ।
आइदर र नाइदर नेगेटिभ, यसरी either or affirmative, neither nor
negative.
तर राम मात्र होइन, राम मात्र होइन, तर उसका साथीहरू पनि यहाँ आउँदैछ।
Neither Ram nor his friends are coming here भन्ने हुने भयो त्यसो भए त।
होइन, यो त नेदर नर त यसको नेगेटिभ भइहाल्यो।
ए, होइन, यसको के थियो अर्को?
Not only but also.
But not only but also हो। Not Ram but his friend are coming here हुन्छ कि?
Not only Ram.
A, not only Ram, but also his friend are coming here.
Friends are coming. Are coming here. Not only Ram, but also his, not only but also.
न राम मात्रै न र राम मात्रै, not only Ram मात्रै होइन, तर उसका साथीहरू are coming here. Ram मात्रै होइन, उसका साथीहरू भनेपछि यहाँ त राम पनि उसको राम उसका साथीहरू सबै आउने भयो सर यसमा त, होइन?
Not only Ram but also his friends are coming here भनेको यहाँ राम मात्रै होइन कि उसका साथीहरू भन्नाले मतलब सबै आउँदैछन्।
सबै, not only Ram but also his friend are coming here. Ram मात्र यहाँ आउँदै छैन, उसका साथीहरू पनि यहाँ आउँदैछन् भन्ने कुरो भयो नि सर। ओके। मैले के अरे इङ्ग्लिस पढिराखेको मात्रै छैन, मैले इङ्ग्लिस बोलिराखेको पनि छु भन्दाखेरि चाहिँ प्रयोग गर्न पाइँदो रहेछ। Not only reading English but also speaking English भन्न पाइयो क्या, होइन sir?
I am not only learning English but also speaking English.
No, I'm not only learning English but also I am speaking English हुने भयो। Okay.
Also speaking English. कि तिमी कि म
कि तिमी कि म बाहिर जानुपर्छ भन्नु चाहिँ either you or me should go out.
Or I should go out. Either you or I should go out.
I should go out.
न तिमी न म, न त तिमी न त म, न तिमी न म बाहिर जानुपर्छ।
भनेपछि neither you nor me, neither you nor me should go out.
नै, मी हुँदैन सर, सब्जेक्टमा हामीले आई नै राख्ने।
हो र, दुइटा हो नि त यो त है। Neither you nor I should go out.
यस्तो हुन्छ। र हामीले आइदर र अर्को ठाउँमै नाइदर र नर राख्ने हो।
भनेपछि यहाँ सुडमा नेगेटिभ राख्नै परेन, नाइदर र नाइदरले नै सबै कभर गर्दो रहेछ।
Should go out, neither र नरले नै गर्यो। न तिमी न म जानु पर्छ।
न म जानुपर्छ।
त्यसै गरेर तिमी मात्र होइन, तिमी मात्र होइन, म पनि बाहिर जानुपर्छ।
Not only you, but also you should go out.
Not only you.
Not only you, but also I should go out.
But also I should go out. Not only but also.
I should go out. Okay.
होइन, म पनि बाहिर जानुपर्छ भन्दा not only you but also I should go out.
तिमी मात्र होइन, म पनि बाहिर जान्छु, जानुपर्छ। तिमी मात्र होइन, म पनि बाहिर जानुपर्छ। Not only you but also I should go out भनिहालिन्छ यो सेन्टेन्स सर, तर चाहिँ आफैले सिक्नुपर्ने क्या, यो हेबिचुअल नभएर होला। यो सेन्टेन्स बनाइहालिन्छ तर बन्यो कसरी भनेर आफैले फेरि ध्यान दिनुपर्ने क्या, त्यो यो हेबिचुअल नभएर होला क्या, होइन सर?
एकदम सर, हेबिचुअल। अब यो आइदर अर भयो, यो neither dot dot nor, not only dot dot but also, त्यसरी बोथ डट डट एन्डमा लिँदा के हुन्छ होला? अब यो त के भयो? आइदर अर भयो। आइदर अर भन्छ। यसलाई के भन्छौँ? नाइदर नर भन्छ। यसलाई हामी के भन्छौँ?
But also, but dot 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 also.
Not only but also.
But only dot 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 also.
Not only but
But only you, but only you dot dot also. Okay, only त भुल्छु हो जहिले नि।
अब बोथ डट डट एन्डमा लिँदा के हुन्छ होला?
यो त थाहा भएन सर।
तिमी र म दुवै बाहिर जान्छौँ। Both dot dot and.
A both and त पढिसकेको हो नि, हो। ए बोथ एन्ड हो, पढिसकेको। कि तिमी र म दुवै बाहिर जान्छौँ भन्दाखेरिमा चाहिँ अब यसमा चाहिँ both you and me should go out जान्छ।
You and I नै हुन्छ। बोथ
हो।
Both you and
Both you and I go out.
Go out. र जानुपर्छ, यहाँ हामीले जानुपर्छ भनेको छौँ, बाहिर जानु
पर्छ भन्दा should go out.
जानुपर्छ भन्दा both you and I should go out.
ए भनेपछि बोथ you and I भनेपछि बोथ सुरुमा ल्याएर both you and I. Okay, एन्डले चाहिँ दुइटालाई चाहिँ जोड्दो रहेछ। ओके, बोथ भनेपछि दुवैजना आयो, तर you and I भनेर एन्डले जोडेर should go out. Okay.
यहाँनिर बोथ र एन्डको बिचमा यु आयो खाली ठाउँमा।
Both you and I should go out. Okay.
त्यसै गरी यो either or, neither nor, either you I should go out. कि तिमी कि म बाहिर जानुपर्छ भन्दा आइदर अर भयो। न तिमी न म बाहिर जानुपर्छ भन्दा neither nor.
Neither either or, neither nor र बट ओन्ली के अरे not only but also पनि बुझेँ सर मैले। ओके, यो पछि के छ र?
यसपछि के छ है त?
सिद्धियो के हो? सिद्धियो कि एउटा भयो जस्तो लाग्छ।
के भन्नु एन्ड एज वेल एज भयो, but both dot and either or, यति नै रहेछ। Not Not
हो। सक्यो। ओके।
यो छ।
अब यसलाई मैले अब बाँकी रहेको बचेको कुचेको सबै मैले यसलाई बनाउँछु अनि अरू पढाउँला। मैले टाइम निकालेर यसलाई चाहिँ मैले रट्छु र जस फेरि फर्किनु नपर्ने तरिकाले।
फेरि सिलेक्ट गरेर यो पनि हजुरलाई पठाइदिन्छु।
हुन्छ।
यसको 10 नम्बरमा थोरै छ सर यो कन्ट्रास्ट सोइङ भन्ने।
सर र भनिदिनु न, नभए सकाइदिउँ आज।
कन्ट्रास्ट सोइङमा बट
त्यही ऊ अनुसार भनिदिनु न, तपाईँको त्यो हो यो निकालेर सर र भनिदिए हुन्छ, टाइम पनि छैन।
जस्तो अल्दो, दो, इभन दोको अपोजिटको रूपमा यो प्रयोग गरिन्छ कन्ट्रास्ट सोइङ। यसलाई थोरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ हामीले। अल्दो, दो, इभन दो जुन योभन्दा अगाडि हामीले अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभमा प्रयोग गऱ्यौँ, यसको अपोजिटमा हो।
ए।
ठ्याक्क अपोजिट। जस्तो अल्दो, दो र इभन दोको अपोजिटको रूपमा प्रयोग हुन्छ। जस्तो उसले मेहनत गरेन तथापि परीक्षामा उत्तीर्ण भयो। अब अर्को नेभरदलेसको प्रयोग। अब यसलाई जस्तो although, though, although, though, even though, although, though, even दोको सट्टामा हामीले हाउएभर, बट, स्टिल र येटको प्रयोग गर्न सक्छौँ। जस्तो although he was poor, he passed the exam, unexpected result. Although he was भन्थ्यौँ नि हामी। He passed.
नभए भोलि बिहान सर्टमा 15-20 मिनट विस्तृत रूपमा पढाउँला सर। यो पनि इम्पोर्टेन्ट जस्तो लाग्यो, किनभने उसको ठ्याक्कै उयो अपोजिट रहेछ कि यो।
जस्तो he passed the exam हुन्छ, यसलाई भोलि पढाउन। He passed Although he was
हुन्छ। किन हतार हतार तर?
Although he was, he passed the exam although he was poor. छ यो। He passed the exam, he passed the exam although he was poor. यहाँनिर अल्दोको प्रयोग भयो। अब यसको अपोजिटको रूपमा he was poor, he was poor. अब हामीले हाउएभर, बट, स्टिल, येट यो मध्ये जुन एउटा प्रयोग गर्न सक्छौँ। Poor, however, he passed the exam, he passed the exam. मतलब यसले के जनाउँछ? He passed the एक्जामले पनि
ऊ गरिब भए तापनि उसले परीक्षा पास गर्यो।
कमजोर भए तापनि।
ए, he was poor, ऊ कमजोर भए तापनि उसले परीक्षा उत्तीर्ण गर्यो।
त्यो भयो, ऊ गरिब थियो तैपनि उसले परीक्षा पास गर्यो। यसले अल्दोले भए तापनि, he passed the exam, परीक्षा पास गर्यो, अल्दो he was poor भनेको ऊ गरिब भए तापनि, अल्दो भए तापनि, he was poor, ऊ गरिब थियो, हाउएभर तथापि he passed the exam.
ए।
यसले यद्यपि, यसले तथापि भन्ने अर्थ लाग्छ।
Okay.
He passed the exam although भनेको यद्यपि, हाउएभर भनेको तथापि। यो पहिला पनि हामीले एकचोटि त प्र्याक्टिस गरेका थियौँ। पनि आएको थियो।
त्यही त नि, आएको हावर तै पनि उसले पास गर्यो भनेपछि यो त मेन अनएक्सपेक्टेड रिजल्टसँग कनेक्टिभमा आयो जस्तो लाग्यो सर मलाई यो।
आयो, त्यहाँ आयो, हामीले प्र्याक्टिस गऱ्यौँ। अनि हाउएभर र अल्दोमा यो हुन्छ है, यद्यपि र तथापि भनेको यस्तो।